माटो अलि हाल यसो।
पर ठाउँ छ।
बिचमा भन्दा यतै होला हौ।
यहाँ चाहिँ बोडी बारीभित्र सुन्तला रोपिँदैछ, सुन्तलाको बिरुवा।
एकछिन चाहिँ आउन त हुन्थ्यो यो बडाउ होइन।
त्यही त, कस्तो तरिकाले रोप्नुपर्छ, के अलिकति सुन्तलालाई के के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् न।
अब यसलाई रोपेर अब होइन भोलि पर्सि पानी खनाउनु पऱ्यो होइन। फागुन चैतमा पानी खनाउनु पऱ्यो, त्यहाँदेखि अब मल हाल्नु पऱ्यो, सुँगुरको मल होइन। अनि अब स्याहार सुसार गर्नु पऱ्यो, गुँडमेल पानी।
अब तपाईँले त जन्मेदेखि नै भनौँ न यो सुन्तलामा होइन लडीबडी खेलेको,
सुन्तलाहरूमा यस्तोमा त हो नि सब्जी होइन, सुन्तला यस्तोमा त अब गरेको, तर मरेर सकिसक्यो त्यो चाहिँ।
अहिले त मरिसक्यो।
त्यो त्यत्तिकै बिजु चाहिँ खतमै भइसक्यो भनौँ न।
हजुर यहाँ छ नि
साह्रै पुर्नु हुँदैन। अब यसरी ए ल यसरी मात्रै गरिदिन्छु ल।
मल नि, ल यतै पक्रिनु मात्र ल, उताबाट जानु।
ल ए यसरी होइन,
म यहाँ रोप्छु, यहाँ टक्क।
ल
अब रोप्न त आउँदैन र पनि अलिक तल देखाउनु।
ल यसरी गरेर अनि ओहो माटो अलिक मजाले हाल, माटो अलिक हाल यसो।
ल
ल
त्यो भएपछि रोप्यो आज सुन्तलाको बिरुवा रोपिँदैछ धमाधम यहाँ।
अब यहाँ पर्दैछ।
अब कता, अब यहाँ कता छ है एकछिन सिमाना एकछिन है।
ए आलु
अब चाहिँ सिमाना हेर्नुपर्छ,
अब यो बढाउन नभएर पो तनाव भयो त फेरि।
सिमाना पो हेर्नुपर्छ त।
यो अलि यतै हो क्या सिमाना, पर त परसम्म छैन, बिचमा भन्दा अलि यतै होला हौ।
पर ठाउँ छ। यहाँ चाहिँ बोडी बारीभित्र सुन्तला रोपिँदैछ, सुन्तलाको बिरुवा।
एकछिन चाहिँ आउन त हुन्थ्यो यो बढाउ होइन।
त्यही त,
बडामाले हामी रोप्यौँ।
अझै गाउँतिर सुन्तलाको बिरुवा रोप्दैछौँ काका र म। यो धनकुटा जिल्ला बोडी मोरङ साँगुरीगढी 2 मा चाहिँ यति बेला सुन्तलाको बिरुवा रोप्नको लागि यहाँ आइपुगेको छु। काकाले अलिकति भनिदिनु पर्यो अब यो सुन्तलाको बारेमा, अलिकति यता यता आउनु त थोरै ठ्याक्कै। काका, यो हामीले आज के रोपेको?
हजुर सुन्तला
यो कस्तो खालको सुन्तला हो यो?
यो कलमी सुन्तला, कलमी सुन्तला स्याउले
कलमी सुन्तला। कहाँबाट ल्याउनु भएको यो? स्याउलेबाट, धनकुटाको स्याउले है।
धनकुटाको स्याउले
यो चाहिँ कस्तो हुन्छ? यो ठुलो ठुलो बोट हुने हो कि सानो खालके हो कि ठिक्कको हुन्छ?
सानो ठिक्काको हुन्छ क्या, सानो हुन्छ।
अनि अब यो हामी आज रोप्दैछौँ, कस्तो तरिकाले रोप्नुपर्छ, के अलिकति सुन्तलालाई के के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् न।
अब यसलाई रोपेर अब होइन भोलि पर्सि पानी खनाउनु पऱ्यो होइन। फागुन चैतमा पानी खनाउनु पऱ्यो, त्यहाँदेखि अब मल हाल्नु पऱ्यो, सुँगुरको मल होइन। अनि अब स्याहार सुसार गर्नु पऱ्यो, गुँडमेल पानी हाल्नु पऱ्यो, त्यही हो।
मल चाहिँ कस्तो कस्तो हाल्नुपर्छ?
सुँगुरकै मल, सुँगुरको ढुटो, बस्तीको सुँगुरको ढुटो फुको हाल्नु पऱ्यो।
सुँगुरको मल, गाईबस्तुको मल त्यस्तो हाल्नुपर्छ। अहिले सुन्तला कस्तो छ यो गाउँमा?
यो सुन्तला त खतमै भइसकेको छ भनौँ न अब, खासै त होइन। त्यो कलमी चाहिँ विचार गरेको होइन, त्यो अर्को त खतमै भइसक्यो।
हजुर, अर्को पुरानो खालके त खतम भइसक्यो भनेपछि फल्दैन।
पुरानो त खतमै भइसक्यो, सकिसक्यो। मरि त सक्यो, खतमै होइन। अनि यो अब कलामी चाहिँ विचार गर्नु भनेको यसपालि।
पहिला पहिला त सुन्तला त एकदमै धेरै हुन्थ्यो नि त होइन?
पहिला पहिला त पुरानो हौ, ठुल्ठुलो हुने होइन, झ्याङ ठुलो हुने, बर जस्तो हुने होइन।
हजुर,
अब अहिले त त्यत्रोमै खतम क्या, मर्ने त्यो हुने। अनि त्यहाँदेखि कलामी चाहिँ विचार गरौँ भनेको अहिले।
अहिले चाहिँ प्रायः सबैले कलमी नै रोप्दै हुन्छ होला होइन?
कलामी नै सबैले कलामी।
यो कलमी चाहिँ कसरी गोटा पर्दो रहेछ? यो बिरुवा चाहिँ कसरी गोटाले पर्दो रहेछ?
यो कलामी 300 भन्छ, 250 होइन, त्यस्तो पर्छ। ठुल्ठुलो चाहिँ 300, 200, 250 रुपियाँ।
त्यति पर्छ है। अब यो ठाउँ त पुरै कृषि गर्ने ठाउँ पनि हो होइन। अब सरकारले पनि त यसलाई चासो दिएर होइन बिरुवाहरू त किसानहरूलाई दिनुपर्ने हो नि त, दिन्छ त्यसरी?
हो नि, त्यसो गर्नु छैन नि, त्यसरी छैन। त्यो कृषिदेखि कोही कोहीले दिन्छ, त्यो सुन्तला जुम्की के भन्छ नि, त्यसमा समूहमा पसेकोले चाहिँ पाउँछ।
हजुर हजुर,
त्यो नपसेकोले त छैन नि, छैन, नपसेको छैन।
छैन है। अहिले यहाँ केही पनि बिरुवाहरू, अरू बिरुवाहरू चाहिँ के चिउरी सिउरीको चाहिँ दिन्छ अरे भन्ने कुरा सुनियो।
चिउरीहरू के केहरू मात्रै, खैरहरू कोही कोही त्यो खैर पनि छैन, चिउरीहरू मात्रै हो, चिउरी के केहरू क्या, त्यो के केहरू।
अब त्यो दिनुको साटो कमसेकम पनि यस्तै सुन्तलाको एभोकाडोको बिरुवाहरू दियो भने त हुन्थ्यो नि त।
त्यसरी भए त हुने नि, त्यो छैन अहिले।
छैन है। अब यो आज बिरुवा रोपियो होइन, अब यो पानी परिरहेछ, अहिले त पानी हाल्नु पर्दैन।
हजुर,
अब यसलाई चाहिँ के के गर्नुपर्छ अब यसलाई जोगाउनको लागि? अब यत्तिकै त हुँदैन।
बारबेर बार्नु पऱ्यो होइन, अब जाली तार लाउनु पऱ्यो, यसो कम्पाउन्ड लाउनु पऱ्यो, अनि अब गर्नु पऱ्यो, बस्तुदेखि जगाउनु पऱ्यो।
हजुर, गाईबस्तुले त नत्र सघाउँछ।
नभए त खतमै बनाउँछ नि सबै, बस्तुले त खतमै बनाउँछ।
अब तपाईँले त जन्मेदेखि नै भनौँ न यो सुन्तलामा होइन लडीबडी खेलेको,
सुन्तलाहरूमा यस्तोमा त हो नि, सब्जी होइन सुन्तला यस्तोमा त अब गरेको, तर मरेर सकिसक्यो त्यो चाहिँ।
अहिले त मरिसक्यो।
त्यो त्यत्तिकै बिजु चाहिँ खतमै भइसक्यो भनौँ न सुन्तला त।
अहिले त अब त्यो सुन्तलाहरू त आश नगर्दा पनि हुन्छ।
नगर्दा पनि भयो। अनि त्यहाँदेखि कलामी चाहिँ अब विचार चाहिँ गर्नु भनेको
यो एउटाको कसरी भन्नुभयो?
200 250।
250 रुपियाँ गोटा एउटाको मात्र। भनेपछि त्यो एउटा नष्ट भयो भने 250 गयो।
गयो त अनि अब खर्च फेरि तिनीहरूसँग त माथि माथि नै पुग्छ नि।
अझै जानु ल्याउनु खर्च फाल्टै छ
300 रुपियाँभन्दा माथि हो पुग्छ होला हौ तिनीहरू सबै गर्दा त।
एउटा बोटमा,
गाडी भाडा यताउति गर्दा त अनि खाइ खर्च
राइट, सबै गरेर त्यति पुग्छ।
त्यति माथि नै पुग्छ नि।
भनेपछि यसलाई जोगाउन त एकदमै धेरै बच्चा स्याहारे भन्दा पनि साह्रै गर्नुपर्छ।
हो नि, अनि साह्रै स्याहार्नु पऱ्यो।
ल,
दबाई पनि हान्नुपर्छ बेला बेला।
दबाई चाहिँ कस्तो हान्नुपर्छ दबाई?
यो दबाई अब यस्तो खालको हुन्छ कि यो यस्तो टिकटिकै लाग्ने के हुन्छ होइन, यस्तो खालको हुने त्यो पर त्यहाँनिर कृषिमा गएर चाहिँ मागेर चाहिँ ल्याउनुपर्छ क्या।
हजुर
त्यो पात काक्रा किक्री हुने त्यस्तोहरूको गुजुमुजु भएको हुन्छ, त्यस्तोहरूको चाहिँ त्यहाँ पर गएर चाहिँ मागेर चाहिँ किनेर ल्याउनु पऱ्यो कृषिमा गएर।
हजुर, त्यहाँ मागेर ल्याउनु पर्यो कृषिमा गएर है। भनेपछि त त्यसलाई फलाउनु त फलेर फल खानु त कति सजिलो छ नि, टिपेर खायो सक्यो।
अनि हो नि, अनि त्यसले टिपेर पनि अब भित्रको त्यो हाँगा बिङ्गा यस्तोहरू फाल्नु पऱ्यो होइन, भित्रभित्रकोहरू त्यो मसिनो गोडमेल गर्नु पऱ्यो, आइजेरहरू फाल्नु पऱ्यो, त्यस्तो छ नि।
मान्छेलाई त त्यो बजारमा अलिकति भाउ बढ्यो भने महँगो भन्छन्, तर यो दुःख त कसैले देख्दैन।
त्यसरी भन्छ त मान्छे। साम्बार ठाउँमा हो नि, साम्बार कम्ती साह्रो छ अनि भन्नु मात्रै पो त अनि।
अहिले चाहिँ यो ठाउँमा धेरै फल्ने चाहिँ के हो?
खोइ धेरै फल्ने अहिले एभोकाडो चाहिँ छ है।
एभोकाडो चाहिँ मजाले फलिरहेको छ है, एभोकाडो चाहिँ मजाले फल्छ।
त्यो चाहिँ छ। कागती पनि हुनु छ हुनु छ।
कागती पनि हुन छोड्यो। भनेपछि यो के कारणले चाहिँ हुन छोड्यो त? अब रासायनिक मलको प्रयोग हो कि के हो?
त्यही होला हौ। अपसे त्यो होइन खाने लाग्ने त्यो मर्दै जाने क्या, त्यस्तै हो। यो रासायनिक मलले नै होला यो।
भनेपछि अहिले अब के छ त? अब रासायनिक मल प्रयोग गरिरहनु भएको छ कि छैन अहिले के छ?
रासायनिक मल त अब हाल्नै पऱ्यो नि, बोडीमा खोर्सानीमा होइन। त यहाँ पनि हाल्दा त सुन्तलामा पनि हुन्छ अरे हौ। अलिअलि त्यो नि त्यो अब दाना चिनीहरू मिसाएर अनि जिङहरू पोटासहरू मिसाएर हुन्छ अरे त्यति। यस्तोमा सानोमा त्यति
त्यसले त बारी त खराब गर्यो नि त फेरि।
गर्छ नि त्यसो त, अलिअलि कम्ती कम्ती सबै मिसाएर सुँगुरको बाख्राको मिलाएर चाहिँ
भनेपछि कम्पोस्ट मल नै सबैभन्दा राम्रो मल हो सुँगुरको है।
राम्रो त्यो सुँगुरको राम्रो, गोरुहरूको सुँगुरको राम्रो खास छ।
ल हुन्छ।
ल
यति बेला चाहिँ धमाधम हामी कोदालो लिएर यहाँ रोप्दैछौँ।
अहिले पो ढिलो भयो ठिक्कले यसो गरेर
होइन म
मलिलो छ यहाँ।
ल
को पो छ त्यहाँ माथि भाउजू?
हामी यहाँ धमाधम
हजुर ए माटो चिसो छ कि पानी खनाउनु पर्दैन, पर्दैन, मजाले बाँच्छ।
परेन।
ल कलामी
अब यहाँबाट यति बेला हामी धमाधम रोप्दैछौँ।
सुन्तलाको बिरुवा, यो कलमी बिरुवा हो, धनकुटाबाट लिएर यति बेला गाउँमा रोप्दैछु। र पक्कै पनि कृषिमा पनि अगाडि बढ्नुपर्छ हामी, त्यही भएर पनि एउटा यो बिरुवा लिएर चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको थियो बिरुवा अस्ति भर्खरै धनकुटा गएर, र त्यो बिरुवालाई रोप्नलाई चाहिँ म आज आएको थिएँ र आज रोपेर म भोलि फर्किहाल्छु। र आज चाहिँ विशेष गरी यो रोप्नलाई हामी लागि परिरहेछौँ। ल।
यो किन यो सेप यो चिलाउने बिरुवाहरू पनि काम छैन। यो भोलि पर्सि गन्डागोल खतम बनाउनु आँसुको यो बिरुवाहरू पनि खतम बनाउनु यो।
यस्तो सेप, यो सेपले त
ऊ त्यहाँ तल फ्यालिदिने।